अक्षर त राम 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 राम, मेरो त यस्तो कसले बुझ्छ होला है। अनि बिहानदेखिको यसैमा लागिरहेको छु, किनकि मलाई आजै गीत कम्प्लिट गरेर दिनु थियो होइन। हेलो एन्ड नमस्ते सबैजनालाई, नयाँ भ्लगमा स्वागत छ। होप you guys सबैजना आरामै फाइनै हुनुहुन्छ होला। अनि म चाहिँ गाइस ठ्याक्कै अहिले भन्नुपर्दाखेरि चाहिँ यो सिद्धि हस्पिटल भनौँ न, यो मेरो यो आउने, म चाहिँ यहाँ रिद्धि सिद्धि हस्पिटल समथिङ के नाम रहेछ नि यहाँनिर ब्लड, यहाँ चाहिँ अनि म ब्लड दिन आएको होइन, किनकि अब 5-6 वटा चेकअप गराउँछु कि वर्ष वर्षमा एकचोटि ब्लड दिएर, किनकि सुगर, प्रेसर, थाइराइड होइन, अनि युरिक एसिड, अनि किडनी, लिभर, 5-6 वटा सबैको यहाँनिर गर्ने होइन, चेकअप गर्ने, यसको रिपोर्ट आउँछ। अनि अब कुन कुनको मेडिसिन खानुपर्ने हो, पछि अब डक्टरले मलाई अनलाइनमै रिपोर्ट दिन्छ। अनि म अब सरसँग आएको थिएँ होइन, अनि त्यहाँ अघि सर निस्किहाल्नुभयो, म चाहिँ गएर आइसकेको थिएँ। अब भनेदेखि चाहिँ सिधै अफिस जाने, तर बिहान बिहानै गाइस पानी परेर पुरा तनावग्रस्त छ। तर म अफिस चाहिँ यहाँबाट लेफ्ट लिनु साथ हाम्रो अफिस आइहाल्छ। अक्षर त राम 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 राम, मेरो त यस्तो कसले बुझ्छ होला है। आज मैले गाइज अफिसमा आएर खाना खाएँ, गाडीहरू सफा गरेँ होइन, अनि बिहानदेखिको यसैमा लागिरहेको छु, किनकि मलाई आजै गीत कम्प्लिट गरेर दिनु थियो होइन। अनि गीत लेख्दा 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 टाइम त पुरै बितिसक्यो। अनि त्यहाँबाट म अफिसकै कामले बाहिर जानु थियो, आएँ होइन। अब लगभग लगभग ड्युटी अहिले सकिन लाग्यो, अहिले 5 बज्नु लागिसक्यो होइन। म आज यसै काममा लागेर दिन बित्यो, मैले के गर्नु पाएन। अब बिहान मेडिकल त्यहाँ हस्पिटल गएँ, ब्लड दिएँ, अफिस आएँ होइन, अनि आफ्नै काममा लागेर व्यस्त भएँ। अब कहिलेकाहीँ यस्तोमा पनि व्यस्त हुनुपर्छ होइन। बेकारको भ्लग जहिले मात्रै बनाइराखिन्थ्यो, आज त यस्तोमा टाइम वेस्ट गरेर भ्लगै बनाएन मैले, किनकि भ्लग कम बनाएँ आज मैले, बट एउटा त काम सक्यो। तपाईँहरूलाई मैले यसको दुई लाइन खत्रै देख्दैछ कि क्या मलाई, यसको दुई लाइन सुनाउ सुनाउ लाग्यो है, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर जरुर भनिदिनु होला। म दुई लाइन मात्रै सुनाउँछु ल। पीडा थपियो बाको काँधमा, आमा रुन्छिन् मलाई हेरी, हातमा समय काँधमा नराखौँ कसरी, छोरो हो म उसको फेरि। कर्तव्यको भार पर्यो छोरै भएर लड्दैछु, बिहान छँदा आशा पलाउँछ साझासँगै लड्दैछु। तपाईँहरूलाई के कस्तो लाग्छ? यो मैले 4 लाइन त तपाईँहरूलाई सुनाएँ, 2 लाइन त मैले तपाईँहरूलाई सुनाएँ। यसमा के पुगेन कसो पुगेन तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गरेर जरुर भनिदिनु होला। 4 कप कफी खाइसकेँ आज मैले यो लेख्दै होइन। अनि अब आज यत्तिकै फर्किने रुमतिर, खाजा पनि खाएन मैले, बिस्कुट थियो एउटा बिस्कुट खाएँ, यत्तिकै बसेर आज गीत लेखेर दिन बित्यो गाइस। यस्तो बिहाल तरिकाले बसेर हुन्छ नि, यहाँ मोबाइल छ होइन, यहाँ कप भयो, यहाँ चस्मा भयो, यता कापी भइहाल्यो, यहाँ अर्को डायरी पनि छ। अब मेरो फेरि डायरी सँगै हुनुपर्छ। अब कलम मात्रै यहाँ मेरो कतिवटा छ। ए एउटा कुरा त गाइस मैले भन्नै बिर्सेँ, मलाई एकजना साथीले म गीत लेख्ने भनेको थाहा पाएपछि मलाई 2-3 वटा कलम गिफ्ट दिएको थियो, म तपाईँहरूलाई त्यो देखाउँछु होला आज। यस्तो कलम त गाइस मान्छेहरूले देखेको पनि थिएन होला, अब यो ठुलो कुरा गरौँ भनेर भन्छन् होइन, यसरी लेख्ने यो। यहाँ अर्को पनि भयो जस्तो मानेको थिएँ मैले, यहाँ हेर्छु है म, यहाँ भेटियो ल। यो तिनवटा कलम मलाई गिफ्ट, यो तिनवटा कलम मलाई गिफ्ट दिएको थियो साथीले होइन। यही कलमहरूले म धेरैवटा गीत लेख्ने छु साथी, मलाई यो गिफ्ट दिएकोमा भित्रैदेखि thank you so much भन्न चाहन्छु। अनि यो डायरी चाहिँ मलाई स्पोन्सरबाट आएको हो, यो नोटबुक भन्ने होइन, यो बिग बजार भन्ने एउटा जस्तै एप हो होइन, दराज जस्तै एप हो, त्यो डायरी मलाई दिएको हो होइन। यो स्पोन्सरै भनौँ न, मैले त्यसको भिडियो नि बनाएको थिएँ, तपाईँहरूले 1 वर्ष अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ यसको बारेमा चाहिँ। अरू त अब केही छैन। अब चाहिँ गाइस अब रुमतिर जाने, अब आज अब सधैँ ड्युटी गरेको मात्रै किन भ्लग बनाउनु होइन, के गर्नु हजुर हो, आफू त ड्राइभर पऱ्यो होइन, दिनभरि गाडीमै बस्छु, गाडी सफा गर्छु, यताउता डुल्छु, बाटोघाटोको देखाउँछु। अब ड्राइभर भएपछि अरू के देखाउने होइन, भ्लग बनाएको छ। अब हेर्नुहोस् 100 भ्युज आउँछ दिनको, अब दिनैभरि 100 भ्युजको लागि मैले अब खानपिनै रोकेर जागिरै नगरिकन अब यो भिडियो बनाएर हिँड्न सक्दिनँ होइन। पछि गरौँला, आफ्नो ठाउँमा छ, पछि राम्रो हुँदै गयो, तपाईँहरूको मायाले मलाई जित्दै आयो भनेदेखि त मैले त्यसैबाट नै अब मैले भ्लगै बनाएर हिँड्न सक्ने भइसकेपछि त म गरिहाल्छु नि होइन। तर अहिले बाँच्नको लागि हो क्या यो भनेको, तपाईँहरूलाई एउटा थोरै भने राहत हो, किनकि काम गर्दै यस्तो काम गर्नु भनेको एउटा तपाईँहरूलाई पनि केही सिक्ने मौका हो कि जस्तो लाग्छ। मतलब यता अब 12-15 घन्टा ड्युटी पनि नछोडिकन गर्ने, भिडियोहरू पनि बनाउने, एडिट गर्ने होइन, त्यही है गाइज। खाने बेलामा देखाइस् नभन्नु होला गाइज, विशेष गरी चाहिँ महिलाहरूको आज दरखानी दिन, ए व्रत के हो, तिजको बिदा होइन, तिज सबैजनालाई ह्याप्पी तिज मनैदेखिको सबै चेलीबेटीहरूलाई होइन, दिदीबहिनीहरूलाई। अनि रुममा आएको यहाँ मलाई त यस्तो दिइरह।
के हो त यो भनेको? यो चाहिँ के अरे तिमीलाई दर ल्याइदिएको होइन? यो चाहिँ गाइज मम्मीलाई दर ल्याइदिएको अरे। उहाँ उता मम्मीको त्यो हुन्छ नि सहेली, के भन्छ, मम्मीको अब मिल्ने साथी, तिम्रो के भन्छ?
आमा भन्छ।
तिम्रो आमा भन्छ? ल आमालाई हामीले चाहिँ के दियो, हाम्रो चाहिँ के लगिदियो?
केही बनाएर लग्यो।
तिमी त के कम्ताको छौ त?
अनि नभएको नल्याएको के बनाउनु लग्यो? एक दिन होला नि बनाएको बेलामा दिनु।
तर आजै लगिदिनु भन्ने के छ त, अरूलाई पनि यसो दिनु भयो।
लगाएको होइन।
अनि यहाँ के को मासु हो यो?
ब्रोइलर।
अनि यो?
रोस्ट।
रोस्ट। यो अचार बाबर चामल त एउटै एउटै छ त।
चामल त एउटै छ।
यहीँको चामल लगेर पकाएर दिएको त होइन होला।
हो।
सो अनि कता मैले लिएकोमा यहाँ पनि आज मासु अनि यो गट्टाहरू पकाएको रहेछ, खर्सी। यहाँ कति कुन खाने हो? लु नि त तिमीलाई पनि पर्छ खाउँ। म त गाई चाहिँ अनि 8:30 भएपछि आएँ। म चोकतिर गएँ कि औषधि लिनलाई, मेरो औषधि सकिएको थियो। अनि गुड नाइट भन्छ नि यो, त्यो लामखुट्टेको धुप पनि सकियो त, अनि त्यो लिनु गएँ। कुन खाउँ त म? योबाट स्टार्ट गरौँ है त। तिमी त रोस्ट खाँदैनौ होला तारेको?
मैले खाइसकेँ।
ए खाइ नै पो सक्यौ। हामी पनि एक दिन खानुपर्छ रोस्ट। यो ठिक छ। अब यो चाहिँ दर अरे है गाइज, यतातिर मासुहरू पनि दर हुँदो रहेछ। खाइदिउँ न त दर।
खाइदिनु भयो। हामी त खाएर बाहिर बसेको।
दामी। लु जसले पनि दर ल्याइदिनु भयो, मिठो रहेछ है। सो लाइट गाइस, अहिले चाहिँ खानपिन पनि भइसक्यो होइन। अनि खानपिन गरेर पनि यसो सबै चेलीबेटीहरूलाई यसो फोन गरेर ल ह्याप्पी तिजै त भन्नु पऱ्यो नि, अब बोलाउँदाखेरि टाढा भए आउनु सक्दैनन्। ए ल है तिजको शुभकामना, अब के अरे तिजमा अब टाढा छौ लिन आउन पाइनँ अब है भनेर भन्यो भने मेरो घरमा चाहिँ तारा गरिदिन्छ र म माइतमा आएर तिज मनाउनु भन्छन्। अब त्यस्ताहरूलाई कसरी मैले मनाउन सक्नु, कुन दिमाग लाएर होइन। अब के गर्ने, यस्तै छ चेलीबेटीहरूको नि आफ्नै समस्या, माइतीहरूको नि आफ्नै समस्या लिन जान नपाउनु होइन। अनि आजलाई भ्लग यतातिर व्यस्त गर्दै सबैजनालाई ह्याप्पी तिज भन्दै अब भिडियो एडिटिङ गर्नतर्फ लागौँ। Thanks for watching, good night, bye.